केही समय अगाडि एउटा माथि खदी 1 नम्बर 2 नम्बरतिरको भिडियोहरू बनाएर हामीले पोस्ट गरेका थियौँ र त्यो भिडियो हेरेर विभिन्न ठाउँबाट चाहिँ विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभयो। कतिजनाले भिडियोलाई सेयर गरेर, कतिजनाले चाहिँ आफ्नो दुःख व्यक्त गरेर सहयोग गर्नुभयो है, कतिजनाले चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको छ। अनि त्यो आर्थिक सहयोग गर्ने चाहिँ त्यति हामीले सोचे जति धेरै मान्छेले सहयोग चाहिँ गर्न सक्नु भएन, तर एकजना व्यक्तिले चाहिँ सहयोग गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो यता गोतामकोट, यो गोतामकोटमाथि स्यारा उहाँको घर छ, गिदोन विक भनेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। उहाँ बिना विदेश हुनुहुन्छ। उहाँको विदेशमा एकदमै दुःख गर्दा गर्दै पनि उहाँहरूले चाहिँ ती दिनदुखी व्यक्तिहरूलाई चाहिँ सहायता गर्नुभएको छ होइन। उहाँको सहायता चाहिँ थोरै भए पनि मैले स्क्रिनमा देखाइरहेको छु तपाईँहरूलाई। अनि 3 परिवारको लागि मैले भिडियो बनाएको थिएँ होइन। त्यो तिनै परिवारको खाता नम्बर मैले त्यसमा राखिदिएको थिएँ, तर उहाँहरूले भनेअनुसार म तपाईँको खातामा पैसा हालिदिन्छु भन्ने खालको कुरा गर्नुभयो र उहाँले मेरो खातामा 7,000 जति हाल्नुभयो। अनि 7,000 चाहिँ 3 परिवारलाई दिनको लागि म त्यहाँ गएर त्यो 3 परिवारलाई दिनको लागि त्यो 7,000 मात्रै लिएर पनि त्यति पोसिबल भएन। त्यो भए हुनाले मैले चाहिँ उहाँहरूलाई यतैबाट खातामा हालिदिएँ उहाँहरूको खातामा। अनि कति 2500-2500 चाहिँ 3जनालाई हालिदिएँ। त्यसमा 500 मेरो थप गरेर 7,000 गरेर 7,500 चाहिँ मैले त्यो 3 परिवारहरूलाई हालिदिइसकेको छु। तपाईँहरूलाई स्क्रिनसट पनि देखाइदिइरहेको छु। अनि एउटा पारदर्शीको कुरा पनि हुन्छ, त्यसकारण पनि मैले भिडियो बनाउन बाध्य भएँ होइन। अनि धन्यवाद दिन चाहन्छु भिनाजुलाई, तपाईँले यसरी नै सहयोग गर्नुभयो। अनि तपाईँ हुन त अर्काको मुलुकमा अर्काको ठाउँमा काम गर्नुहुन्छ, काम गरेर परिवारको खाँचो अभाव पुरा गर्नुहुन्छ र पनि आफ्नो परिश्रमबाट केही पर्सेन्ट तपाईँले छुट्याएर ती दुखीलाई सहायता गर्नुभयो। तपाईँको त्यो सहयोग चाहिँ हामीले सम्बन्धित व्यक्तिलाई दिइसकेका छौँ। अनि यसको लागि पनि मैले भिडियो बनाएको हुँ। र अबको भिडियो भनेको तपाईँहरूले जति सक्नुहुन्छ यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्, ताकि धेरै मानिसहरूले उहाँहरूलाई सहायता गर्न सक्नुभएको होस्। अनि त्यो भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले मेरो फेसबुकको आइडीमा गएर पनि तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र यो छोटो भिडियो म यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।